हामी रोङ चाहिँ अलिकति एक कदम अगाडि नै छौँ, यो एकदमै राइट कुरा सर। अभिभावक शिक्षा र यो अध्यक्षसँग विद्यार्थी कार्यक्रमहरू एक वर्ष लगभग सँगसँगै भएको हो। यसो भइरहँदाखेरि यो दुइटै कार्यक्रमले नियमितता त पाइ नै रहेको छ। अनि हाम्रो विद्यालयमा, हाम्रो गाउँपालिकामा महिनाको एकपटक त आउनै पर्छ अभिभावक। नआएको खण्डमा उहाँहरूलाई एउटा निश्चित दण्ड सजाय पनि छन्।
जरिमाना, आर्थिक
आर्थिक चाहिँ छैन सर, तर उहाँहरूलाई सुरुमा केही सम्झाउने, त्यस पछाडि वडाबाट पालिकाबाट हुने कुराहरूमा सेवा सुविधाहरूमा चाहिँ वञ्चित गराउने सम्मको एउटा दण्ड सजाय चाहिँ छ। यहाँ हेर्नुलाई यो काराङकिरिङ अक्षर यो चाहिँ के होला है, यो चाहिँ कम्पनीको लोगो अथवा के होला भन्ने लाग्छ भने यो चाहिँ रोङ हो। यो रोङ लिपि, लेप्चा लिपिमा चाहिँ रोङ लेखिएको, यतापट्टि रोङ स्प्रिङ छ। र यो के को चित्र जस्तो दिएछ, यो चाहिँ लेप्चाहरूको बाहिरपट्टिबाट लाउने अस्कोट हो सर। यो अस्कोटको चित्र हो। हाम्रोमा पनि एउटा लेप्चा भाषा जुन स्थानीय तहले 1-8 को यो अवधारणा छ नेपाल सरकारबाट एउटा निःशुल्क शिक्षा त अहिले हाम्रोमा चाहिँ 1-5 भइरहेक्दाखेरि चाहिँ यसले चाहिँ कुनै पनि भविष्यमा उद्यमी बन्न चाहिँ सहयोग चाहिँ गर्दैन। तर रोङहरूको लेप्चाहरूको यो लिपि, संस्कार, भाषा हराइराख्दाखेरि यसले चाहिँ एउटा संरक्षण गर्ने एउटा कोसे ढुङ्गा मात्रै हो सर। तर यो लेप्चा भाषा पढेर म इन्जिनियर, डाक्टर, नर्स बन्छु भन्ने चाहिँ त्यो अहिलेको जेनेरेसनले सोच्नु पनि हुन्न र त्यो सोच्नु पनि हुँदैन। नमस्कार श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ आवाज हर धड्कनको रेडियो रिदम 99.7 मेगाहर्समा कार्यक्रम I miss you. र कार्यक्रम I miss you आइसकेको छ सदा झै, र सदाभन्दा पनि आज चाहिँ नयाँ फरक कार्यक्रम लिएर आएको छु। म यहाँहरू समक्ष नयाँ मान्छे छु र आजबाट यो कार्यक्रम 9:15 बजेबाट 10 बजेसम्म बस्नेछ र यसमा चाहिँ तपाईँले फोन कल गर्नुपर्ने हुन्छ र आफ्नो जीवनसाथीलाई एउटा गुड नाइट म्यासेज पनि लेख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र फोन गर्नको लागि फोन नम्बर पनि म तपाईँलाई केही समयपछि राख्नेछु। यसरी यसरी हुन्थ्यो सर। इलाम जिल्लामै लेप्चा चाहिँ पछाडि परेको, यानि कि सङ्ख्याको आधारमा पनि कम्ती। अनि यसो भइरहँदाखेरि रोङ गाउँपालिकाको अघिल्लो निर्वाचित जनप्रतिनिधिहरूले त्यो एउटा एजेन्डा ल्याउनु भएको थियो। त्यो एजेन्डालाई नै टेकेर अहिले हामी पनि त्यहाँ नियुक्ति भइराख्दाखेरि म पनि एकदमै राम्रो छ। तर यसको बेफाइदा, यसको प्रब्लम पनि छ सर। जस्तो कि अहिलेको समयमा नानीहरू बढी इङ्ग्लिस मिडियम त्यस्तै नेपालीतर्फ रुचाइराख्दाखेरि आफ्नो भाषा चाहिँ नबोलिदिने, त्यसले गर्दा समस्या सर। जस्तो म चाहिँ एउटा गाउँको मान्छे, मेरो चाहिँ हजुरबुबा पनि भाषा बोल्दिने अनि मेरो बुवा आमा पनि बोल्ने, तर अहिलेको नानीहरूको चाहिँ मुख्य चाहिँ घरमा नबोल्ने कारणले गर्दाखेरि पनि सर शिक्षा र अभ्यास गराउनु चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै छ। अब हामीले चाहिँ अहिलेसम्म त्यहाँ प्रेजेन्टेसन गर्न सकिएको छैन। किन भन्नुहुन्छ भने हाम्रो लेप्चाहरूको लुगा लगाउन पनि अलिकति गाह्रै हुन्छ, अलिकति त्यसमा जान्ने मान्छे नै चाहियो, लेडिज र जेन्ट्सकै। अनि त्यसो भइराख्दाखेरि कन्याममा लेप्चाहरूको चाहिँ छैन नै सर। अब हामीले पनि खरिद गर्नको लागि कि कालिम्पोङै जानु पर्यो, होइन भने त्यहाँ फिकलको एउटा एउटा ठाउँमा मात्रै पाइन्छ, त्यो पनि निश्चित ठाउँमा। त्यसले गर्दाखेरि अब पछिल्लो समयमा पर्यटनको हिसाबमा पनि त्यो ड्रेस राख्नुपर्छ कन्याममा अरू जातिको जस्तै भन्ने मेरोमा पनि छ सर। मलाई बहिनीले फोन गरेको याद आउँछ सर अझै पनि रेडियो, अब किनभने आफ्नो परिवारको मान्छे चाहिँ रेडियोमा काम गरिराख्दाखेरि मेरै बहिनीले पनि कल गर्थ्यो त्यो बेला। अब त्यतिखेर म श्रोतासँग बोलिन्थेँ र अहिले चाहिँ म विद्यार्थीसँग बोलिने गर्दछु।
नानीहरूसँग।
हजुर, नानीहरूसँग बोलिराख्दाखेरि मेरो विभिन्न तनावहरू मलाई चाहिँ आनन्द आउने, शान्त हुने हुन्छ। त्यसले गर्दाखेरि पनि अब अहिले पछिल्लो समय त हाम्रो रोङ गाउँपालिका त कोशी प्रदेशकै एउटा उत्कृष्ट पालिकामा पनि घोषित भइसकेको छ। त्यसले गर्दाखेरि रोङको समग्र शिक्षा क्षेत्रमा एकदमै राम्रो छ सर, र त्यो अनुभूति मैले पनि गरेको छु र म आफै रोङ गाउँपालिकाभित्रको एउटा निश्चित विद्यालयमा काम गरिरहँदाखेरि पनि एकदमै राम्रो छ सर।
सागर लेप्चा कुनै बेला रेडियोकर्मी है,
हजुर,
याद छ प्रोग्राम चलाउँदा कस्तो हुन्थ्यो?
याद छ सर। अब मेरो एउटा ड्रिम थियो होइन त्यतिखेरको, अनि अझै पनि त्यो यादहरू झलझली आँखामा मेरो मानसपटलमा आइ नै रहन्छ सर।
त्यो रेडियोमा प्रोग्राम चलाउन अथवा एफएम स्टेसनमा जानको लागि चाहिँ कसले भन्यो, इन्सपायर गर्यो कि आफै एकचोटि चाहिँ बोल्ने हो भनेर लाग्यो?
त्यो बेला चाहिँ कस्तो थियो भने सर, अहिले जस्तो मोबाइलहरू हामीसँग चाहिँ थिएन। अनि त्यतिखेरखेरि अब आफ्नो पारिवारिक स्थिति, व्याकरण हरेक कुराले मोबाइल पनि किन्न गाह्रो थियो। अनि जतिखेर पनि साथी चाहिँ रेडियो हुन्थ्यो। अनि त्यतिखेर रेडियो सुन्ने, समाचार सुन्ने, प्रोग्रामहरू सुन्ने, त्यसले गर्दा हामी कामबारीमा काम गर्नु जाँदा पनि रेडियो बजाइराख्ने। अनि मलाई पनि त्यो एउटा बोल्ने हुटहुटी जाग्यो। त्यस पछाडि चाहिँ कसैले इन्सपायर पनि गरेको होइन, यो चाहिँ मेरो व्यक्तिगत इच्छाको कुरा थियो सर।
हामी पनि सानो छँदा चाहिँ पाटा गोड्दा होइन, त्यस पछाडि मकैहरू गोडेको बेला चाहिँ टक्कसँगले रेडियो, पहिले त होल्यान्डको रेडियो आउँथ्यो, पछाडि फिलिप्सको रेडियोहरू किनेर, पानासोनिक जापानिज रेडियोहरू किनेर हामी गाउँमा जान्थ्यौँ। एभ्रिडे ब्याट्री लाएर चाहिँ सुन्थ्यौँ अनि गीत सुन्दै सुन्दै काम गर्ने एकदमै मजा हुन्थ्यो। त्यो बेला चाहिँ पाण्डव सुनुवारको प्रोग्राम फोन इन कार्यक्रम चाहिँ एकदमै चर्चित थियो। कति बजे आउँथ्यो थाहा छ?
हुन त अब सरहरूभन्दा हामी अलिक पछाडिको जेनेरेसन पऱ्यौँ, त्यसले गर्दाखेरि पनि त्यति अगाडिको चाहिँ खासै याद छैन सर। अब भन्ने नै भने कञ्चनजङ्घा एफएम चाहिँ हामी धेरै नै सुन्थ्यौँ त्यो बेला। अनि पछाडि त अब धेरै रेडियोहरू आए, अनि त्यसरी नै रेडियोको समर्थक चाहिँ बन्न पुग्यो सर।
र मोरङसम्म पुग्यो है?
मोरङसँग पुग्यो सर।
प्रोग्राम पनि चलाइयो?
प्रोग्राम चलाइयो सर त्यो बेला। अनि अब रेडियोमा बस्नु पर्थ्यो। रेडियोमा बसिराख्दाखेरि चाहिँ तिनै अब खाना बस्नु भइसकेपछि जतिखेरको न्युजहरू पनि अब होइन टाइम अनुसार टाइम, अब बिहान 5 बजीबाट बेलुका 10 बजीसम्म रेडियो अन भइराख्दाखेरि रेडियोमा बस्दै सबै थोक नै गरियो सर।
प्रोग्राम चलाउँदा चाहिँ एकदमै रमाइलो, आफूलाई एकदम पहिलो प्रोग्राम कसरी चलाइएको थियो होला नि?
पहिलो प्रोग्राम चाहिँ अब सुरुवाती फेसहरू थियो, त्यो बेला चाहिँ म कसैको सहारै लिनु पर्थ्यो सर, किनकि एकैचोटि त जान अब त्यो मनले मान्थेन पनि, डर लाग्थ्यो एक खालको। त्यसो भइराख्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँ गरिराख्नु भएको साथीहरूसँग गएँ। त्यस पछाडि त पछि पछि त एक्लै पनि गर्ने एउटा सामर्थ्य मिल्यो।
एक्लै गर्दा चाहिँ कुन प्रोग्राम कसरी चलाए, एकचोटि चलाइहेरौँ न। आँगन एफएममा त्यही प्रोग्राम चाहिँ चलाइहेरौँ त एकचोटि।
अवश्य पनि सर, मैले कति त भुलिसकेको थिएँ। मैले रातिको समय एउटा I miss you programme चलाएँ। त्यतिखेर चाहिँ मैले चलाएको एउटा अहिले म स्मरण गर्न चाहन्छु। के गरौँ सर, त्यहाँको चलाउँ कि अथवा यहाँको चलाउँ?
त्यहीँको यहाँबाट चलाउँ न।
ओके सर, म एउटा कोसिस गर्नेछु, बिर्सिसकेँ। नमस्कार श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ आवाज हर धड्कनको रेडियो रिदम 99.7 मेगाहर्समा कार्यक्रम I miss you. र कार्यक्रम I miss you आइसकेको छ सदा झै, र सदाभन्दा पनि आज चाहिँ नयाँ फरक कार्यक्रम लिएर आएको छु। म यहाँहरू समक्ष नयाँ मान्छे छु र आजबाट यो कार्यक्रम 9:15 बजेबाट 10 बजीसम्म बस्नेछ र यसमा चाहिँ तपाईँले फोन कल गर्नुपर्ने हुन्छ र आफ्नो जीवनसाथीलाई एउटा गुड नाइट म्यासेज पनि लेख्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र फोन गर्नको लागि फोन नम्बर पनि म तपाईँलाई केही समयपछि राख्नेछु। यसरी यसरी हुन्थ्यो सर।
अनि मिस you चाहिँ अरू आफूले पनि धेरैलाई गरिन्थ्यो होला प्रोग्राम चलाइरहँदा?
मिस गरिन्थ्यो सर, मिस गरिन्थ्यो, किनकि त्यो बेला परिवारभन्दा अलिक टाढा पनि बसिएको थियो।
इलामको मान्छे मोरङमा
एकदमै सर, एउटा रेडियोको हुटुटीले गर्दाखेरि, अनि त्यसले गर्दाखेरि परिवारलाई पनि अलिक सम्झिन्थेँ सर त्यो बेलामा।
फोन जान्थ्यो होला?
फोन जान्थ्यो सर। मलाई बहिनीले फोन गरेको याद आउँछ सर अझै पनि रेडियो। अब किनभने आफ्नो परिवारको मान्छे चाहिँ रेडियोमा काम गरिराख्दाखेरि मेरै बहिनीले पनि कल गर्थ्यो त्यो बेला।
तर धेरै टिकिएन है?
धेरै चाहिँ गरिएन सर, अब अरू पाटोले गर्दा पनि त्यो हुनसक्छ सर।
त्यस पछाडि शैक्षिक पाटोतिर लाग्यो।
हजुर सर, अब म एउटा लेप्चा समुदायबाट बिलोङ्गिङ गरिरहेको मान्छे, त्यसले गर्दा पनि आफ्नो जातिको लागि समुदायको लागि पनि म केही गर्नुपर्छ भन्ने मनसायले गर्दाखेरि अहिले चाहिँ म थोरै पाटो चाहिँ चेन्ज गरेको छु, तर त्यो माया चाहिँ अझै पनि छ सर।
निकै नै हाम्रो भेट भइरहेको छ अब होइन। अब यता शिक्षक एउटा, हामी सञ्चारकर्मी, रोङ 5, अब साबिक त कति हो मलाई थाहा भएन, तर चिसापानीबाट निस्किएको एउटा सागर लेप्चा है,
हजुर हजुर,
बुद्ध शान्तिमा अध्ययन गर्दै गर्दै मोरङमा पुगेर पुनः फेरि रोङ गाउँपालिकामै पुगिरहँदा अहिलेको दिनचर्या र शिक्षा क्षेत्रमा जुन समय बिताइरहँदा के छ शिक्षाको अवस्था चाहिँ अहिले रोङमा? लेप्चा भाषाको पनि एउटा चर्चा गरौँ न
अवश्य पनि सर। अब त्यतिखेर म श्रोतासँग बोलिन्थेँ र अहिले चाहिँ म विद्यार्थीसँग बोलिने गर्दछु।
नानीहरूसँग।
हजुर, नानीहरूसँग बोलिराख्दाखेरि मेरो विभिन्न तनावहरू मलाई चाहिँ आनन्द आउने, शान्त हुने हुन्छ।
त्यसले गर्दाखेरि पनि अब अहिले पछिल्लो समय त हाम्रो रोङ गाउँपालिका त कोशी प्रदेशकै एउटा उत्कृष्ट पालिकामा पनि घोषित भइसकेको छ। त्यसले गर्दाखेरि रोङको समग्र शिक्षा क्षेत्रमा एकदमै राम्रो छ सर, र त्यो अनुभूति मैले पनि गरेको छु र म आफै रोङ गाउँपालिकाभित्रको एउटा निश्चित विद्यालयमा काम गरिरहँदाखेरि पनि एकदमै राम्रो छ सर।
के छ, लेप्चा भाषाको शिक्षक पनि हुनुहुन्छ नि?
हजुर, म लेप्चा भाषाको नेपालतर्फ चाहिँ पहिलो शिक्षक नै हो।
कति विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ?
अहिले हाम्रो त्यस्तो धेरै छैन, पहाडी क्षेत्र हो। अहिले हाम्रो 35 जना छ सर।
के छ यसमा समस्या पनि होला अथवा एउटा रमाइलो पनि होला आफ्नो भाषालाई संरक्षण गर्नको लागि होइन, राज्यबाट प्राप्त भएको सेवा सुविधासहित शिक्षा दिइरहँदा त्यसमा राम्रो पक्ष के देख्नु भएको छ र अझै भएन भन्ने खालको चाहिँ के लाग्छ?
म पहिलो पटक त सबैभन्दा प्रथम त गाउँपालिकालाई म धन्यवाद व्यक्त गर्न चाहन्छु, यति राम्रो कार्यक्रम ल्याउनु भएको छ। हामी इलाम जिल्लामै लेप्चा चाहिँ पछाडि परेको, यानि कि सङ्ख्याको आधारमा पनि कम्ती, अनि यसो भइरहँदाखेरि रोङ गाउँपालिकाको अघिल्लो निर्वाचित जनप्रतिनिधिहरूले त्यो एउटा एजेन्डा ल्याउनु भएको थियो। त्यो एजेन्डालाई नै टेकेर अहिले हामी पनि त्यहाँ नियुक्ति भइराख्दाखेरि म पनि एकदमै राम्रो छ। तर यसको बेफाइदा, यसको प्रब्लम पनि छ सर। जस्तो कि अहिलेको समयमा नानीहरू बढी इङ्ग्लिस मिडियम त्यस्तै नेपालीतर्फ रुचाइराख्दाखेरि आफ्नो भाषा चाहिँ नबोलिदिने, त्यसले गर्दा समस्या सर। जस्तो म चाहिँ एउटा गाउँको मान्छे, मेरो चाहिँ हजुरबुबा पनि भाषा बोल्दिने अनि मेरो बुवा आमा पनि बोल्ने, तर अहिलेको नानीहरूको चाहिँ मुख्य चाहिँ घरमा नबोल्ने कारणले गर्दाखेरि पनि सर शिक्षा र अभ्यास गराउनु चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै छ।
भनिन्छ नि, जस्तो भाषा संस्कृति रहे जाति रहन्छ, जाति रहे विविधता, त्यो विविधताभित्र अहिले एकता नेपालमा जुन छ र पछिल्लो समय टुरिज्म सेक्टर पर्यटकीय क्षेत्रहरूमा पनि यो जातीय खानाहरू भयो, पहिरनहरू भयो, एउटा जीविकोपार्जन र त्यो ठाउँको एउटा क्षेत्रको आकर्षणको केन्द्र पनि बनेको छ।
हजुर
जस्तो हामी कन्याममै देख्न सक्छौँ नि है, विविध जात जातिहरूको चाहिँ पहिरनमा सजिएर तस्बिर खिचिरहेको, के लाग्छ?
हजुर छ सर। हजुर, एकदमै राम्रो कुरा उठाउनु भएको छ सर। अब हामीले चाहिँ अहिलेसम्म त्यहाँ प्रेजेन्टेसन गर्न सकिएको छैन, किन भन्नुहुन्छ भने हाम्रो लेप्चाहरूको लुगा लगाउन पनि अलिकति गाह्रै हुन्छ, अलिकति त्यसमा जान्ने मान्छे नै चाहियो, लेडिज र जेन्ट्सकै। अनि त्यसो भइराख्दाखेरि कन्याममा लेप्चाहरूको चाहिँ छैन नै सर। अब हामीले पनि खरिद गर्नको लागि कि कालिम्पोङै जानु पर्यो, होइन भने त्यहाँ फिकलको एउटा एउटा ठाउँमा मात्रै पाइन्छ, त्यो पनि निश्चित ठाउँमा। त्यसले गर्दाखेरि अब पछिल्लो समयमा पर्यटनको हिसाबमा पनि त्यो ड्रेस राख्नुपर्छ कन्याममा अरू जातिको जस्तै भन्ने मेरोमा पनि छ सर, मेरो मनमा।
कहिलेबाट सुरु हुन्छ त्यो?
अब यसको लागि त व्यवसायीहरू आउनुपर्छ सर।
होइन, अलिकति यहाँहरूले पनि अग्रसरता लिनु पर्यो नि,
हुन्थ्यो त्यो गर्दाखेरि एकदमै सर।
पढाएर मात्रै नहुने जस्तो भयो होइन र?
हामीसँग कल्चर ड्रेस त छँदै नभएको त होइन, तर हामी निश्चित समयको लागि जस्तै डान्स देखाउनु पर्दाखेरि विभिन्न झाँकीहरूको लागि, कार्यक्रमको लागि चाहिँ छ, तर त्यसरी अरू जो कोहीले पनि पर्यटकको हिसाबमा लाउने खालको चाहिँ अहिलेसम्म हामीले गर्न सकेको छैन।
तर त्यो गर्न आवश्यक छ।
आवश्यक छ सर एकदमै।
के छ विद्यार्थीहरूको लेप्चा समुदायकै अहिले कुरो गरौँ, भाइ बहिनीहरूको पढाइ कस्तो छ? जस्तो एकचोटि हामीले त्यहाँ कार्यक्रम भइरहँदा शिक्षकलाई विदाई गरिरहँदा होइन, डान्स त बब्बाल बब्बाल गर्ने छ नि नानीहरू त है,
हजुर हजुर, एकदमै छ सर। अहिलेको नानीहरू एकदम कलाको धनी छन्, उनीहरूले केही मिहिनेत चाहिँ गर्नुपर्छ। त्यहाँ धेरैजना नानीहरू चाहिँ प्रमाणपत्रधारी पनि छ लेप्चा समुदायको डान्सको लागि चाहिँ। हामीले एकजना नाम मैले भुलेँ उहाँको, उहाँ चाहिँ कोरियोग्राफर हुनुहुन्थ्यो, उहाँकै उसमा चाहिँ हामीले सिकाएको छौँ। नानीहरूको प्रतिभा छ सर।
रोङ गट ट्यालेन्ट नै आयोजना भयो नि,
आयो आयो सर, त्यसमा पनि आयो नानीहरू, प्रमेश पनि ठाउँमा पुग्नु भएको छ।
प्रमेश पनि पुग्नुभयो ठाउँमै।
रोङको रोङवासी भइराख्दा म एकदमै गर्व फिल गर्छु सर।
अझै राम्रो बनाउन त शिक्षकहरूको ठुलो भूमिका छ नि।
छ सर, हामी सबैजना यसमा चाहिँ हामी फल्नाको यता उता भन्दा पनि हामी चाहिँ रोङलाई चाहिँ अघि बढाउनुपर्छ भन्ने तरिकाले नै हामी सबै टिचर स्टाफ लगायत विभिन्न स्वास्थ्यकर्मी सबैजना रोङमा एकताबद्ध छ, त्यो म देख्छु सर।
रु एक बचत र अध्यक्षसँग कार्यक्रममा पनि यहाँ चाहिँ वडा नम्बर 3 को फोकल पर्सन भन्नुभयो र विद्यालयको एउटा शिक्षक पनि भइरहँदा र अहिले प्रदेशमा पनि पुरस्कृत भइरहँदा यसको त राम्रै पक्ष होला, तर बिचबिचमा केही समस्याहरू पनि आउँछन् होला नि, के छ?
हजुर।
आउँछ सर। म पनि एउटा वडागत फोकल पर्सन र मेरो विद्यालयको म फोकल पर्सन भइराख्दाखेरि अहिलेसम्म उत्साहजनक नै छ। तर एउटा अपवादको रूपमा के आउँछ भने अब गाउँठाउँमा बसिराख्दाखेरि आर्थिक स्थिति त्यस्तै हुन्छ होइन सर, त्यसले गर्दाखेरि यसो भनेको बेला चाहिँ नानीहरूले ल्याउनु पनि सक्दैन। त्यतिखेर मैले मेरो गोजीको पनि हालिदिने गरेको छु त्यो अप्ठ्यारो अवस्थामा। जस्तो हामी छ सर, लिएर आऊ भन्छौँ है।
त्यो पनि छ।
अब बचत चाहिँ हाम्रो चाहिँ प्रत्येक महिनाको 3 गतिभित्रमा हामीले गाउँपालिकालाई बुझाइसक्नुपर्ने हुन्छ। तर कति कुरा प्राविधिक कठिनाइहरूले गर्दा कहिलेकाहीँ नसक्दाखेरि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट पनि पछि परिपूर्ति हुने हिसाबले त्यो हालिदिने गरेको छु। अब मेरो विद्यालयको अवस्थामा चाहिँ त्यस्तो सर पनि छैन खासै, अब छिटफुट रूपमा केही चाहिँ होला। तर अब यो डकुमेन्ट्सको आधारमा कसैको चाहिँ खाता खोल्नको लागि डकुमेन्ट्सहरू नपुगेको धेरै विद्यालयमा छ रोङकै पनि सर। तर हाम्रोमा चाहिँ अभिभावक भिन्न त्यस्तै ठुला विद्यार्थीहरू नभएको कारणले गर्दाखेरि चाहिँ त्यो समस्या चाहिँ छैन।
कार्यक्रम त राम्रो छ, तर यसलाई सफल बनाउनको लागि एउटा योजना लिएर जानेको मात्रै होइन। जस्तो विद्यार्थी, अभिभावक, शिक्षक है, अनि शैक्षिक क्षेत्रको शाखा भयो, सबैको जिम्मेवारी उत्तिकै छ नि।
हजुर, जिम्मेवारी एकदमै छ सर। अब यसमा चाहिँ अहिलेसम्म चाहिँ अभिभावकहरूको तर्फबाट चाहिँ राम्रै नै छ फिडब्याक। अहिले एसएमएस सिस्टम पनि बनाइदिएको छ, अब चेकबुक पनि ब्याङ्क मार्फत आइसकेको छ। तर अब यसको छन् सर केही समस्याहरू त, तर यो समस्यालाई पनि हामीले चाहिँ चिर्दै अघि बढिरहेका छौँ र यसले गर्दाखेरि रोङ गाउँपालिकाले त्यो बचतको कार्यक्रम एकदमै राम्रो ल्याएको छ। यसले चाहिँ बचतको अवधारणालाई चाहिँ जगाएको छ सर।
बचत त भइगयो, अनि अभिभावकहरूलाई चाहिँ तपाईँहरू पढाउनुहुन्छ अरे, अब कसरी पढाउनुहुन्छ, के पढाउनुहुन्छ?
हामी रोङ चाहिँ अलिकति एक कदम अगाडि नै छौँ, यो एकदमै राइट कुरा सर। अभिभावक शिक्षा र यो अध्यक्षसँग विद्यार्थी कार्यक्रम रु एक बचत लगभग सँगसँगै भएको हो। यसो भइरहँदाखेरि यो दुइटै कार्यक्रमले नियमितता त पाइ नै रहेको छ। अनि हाम्रो विद्यालयमा, हाम्रो गाउँपालिकामा महिनाको एकपटक त आउनै पर्छ अभिभावक। नआएको खण्डमा उहाँहरूलाई एउटा निश्चित दण्ड सजाय पनि छन्।
जरिमाना, आर्थिक?
आर्थिक चाहिँ छैन सर, तर उहाँहरूलाई सुरुमा केही सम्झाउने, त्यस पछाडि वडाबाट पालिकाबाट हुने कुराहरूमा सेवा सुविधाहरूमा चाहिँ वञ्चित गराउने सम्मको एउटा दण्ड सजाय चाहिँ छ। त्यसले गर्दा उहाँहरू अहिलेसम्म भइपरि आउने घटना बाहेक अरू बेला उपस्थिति राम्रो छ।
जस्तो अभिभावक भेलामा चाहिँ शिक्षामा चाहिँ के के गर्नुहुन्छ तपाईँहरू?
यसको लागि पनि अभिभावक शिक्षाको लागि पनि निश्चित सरहरूलाई खटाइदिनु भएको छ। त्यसको लागि चाहिँ एउटै शिक्षक मात्रै त्यो विद्यालयमा पढ्नुहुन्न होइन सर।
हो,
जस्तो एउटा एकचोटिको लागि अर्को विद्यालयको शिक्षक आउनुहुन्छ, त्यो चाहिँ उहाँहरूको एउटा अभिभावक शिक्षा सञ्चालन समितिकै एउटा संयन्त्र छ, त्यसले चाहिँ सबै खटाउनुहुन्छ र आउनु भइकन उहाँहरूले चाहिँ कम्प्युटराइज सिस्टमबाटै अब पर्दाहरूमा राखेर हरेक कुरामा राखेर चाहिँ त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ एउटा निश्चित विषयवस्तुमा टेकेर चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ।
जस्तै उहाँको विद्यार्थी छोराछोरीकै विषयमा कुराकानी गरिन्छ कि के के हुन्छ त्यो चाहिँ?
यसको चाहिँ बाल मनोविज्ञान होइन सर, शिक्षाको स्थिति, आर्थिक स्थितिदेखि लिएर शिक्षा सबलीकरण लगायतको धेरै कुराहरूमा नै अन्तर्क्रिया रहन्छ। यसमा चाहिँ प्रेजेन्टेसन गर्ने सर र अभिभावकहरू समक्ष आम्ने सामने गफगाफ गर्ने, त्यस पछाडि रमाइलो पनि गर्ने, त्यो तरिकाले एकदमै घोलमेल गराउनुहुन्छ।
अहिलेसम्म एकदमै फलदायी भएको जस्तो अभिभावक र शिक्षकहरू बिचको त्यो एउटा आदान प्रदानमा चाहिँ के के राम्रो राम्रो पक्षहरू चाहिँ आएका छन् त, जसले अरूले पनि त्यो चाहिँ ग्रहण गर्न योग्य होस् कि?
राम्रो पक्षमा चाहिँ सर अब अहिले विद्यार्थीहरूको नियमितता छ, अनि गृह कार्य होइन सर, त्यस्तै गरेर अनिवार्य ड्रेस, अनि विद्यार्थीहरूमा अनुशासन र विद्यार्थी एउटा सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूप्रति हेर्ने दृष्टिकोण अलिकति फरक जस्तो छ सर। त्यो कार्यक्रम आउँदा र नआउँदाको पक्षमा कुरा गर्दाखेरि।
त्यो शिक्षा दिइरहँदा चाहिँ अभिभावकले आफ्नो घरमा आफ्नो नानीहरूलाई पढ्ने समय अथवा वातावरणहरू चाहिँ राम्ररी बनाइदिनुहुन्छ, त्यो के सम्भव छ?
बनाइदिनुहुन्छ सर, त्यो सम्भव छ।
त्यसमा केही परिवर्तन भएको छ?
छ सर। त्यसकै विषयवस्तुमा रहेर पनि सहजकर्ता सरहरूले त्यसको शिक्षण गराइराख्नु हुँदाखेरि अब कति नगर्नुहुने अभिभावकहरूले पनि त्यसलाई चाहिँ ध्यान दिनुभएको छ यो पछिल्लो क्रममा चाहिँ।
कहिलेकाहीँ के गाईगुई गाईगुई सुनिन्छ भने तपाईँहरूको रोङ गाउँपालिकामा शिक्षकहरूले अलिकति राम्ररी ध्यान दिएनन्, अलिकति रिजल्ट राम्रो आएन भन्ने कुरोहरू पनि छ। हुन त 3 घन्टामा लेख्यो भने राम्रो लेख्यो भने पास भयो, होइन भने फेल भइन्छ, तर व्यावहारिक शिक्षाको पनि कुरो छ।
हजुर हजुर।
के छ, शिक्षकहरू पनि अलिकति कहिलेकाहीँ चाहिँ आफ्नो जिम्मेवारीबाट अलिकति कहिलेकाहीँ अलिकति टाढा गएर चाहिँ रिजल्टहरू एसईको अलिकति नराम्रो आएको हो कि केमा यस्तो भइरहेको छ?
यस्तो हो सर, अब गर्ने क्रममा कहिलेकाहीँ कमी कमजोरी पनि हुन्छ। त्यो पोहोरको शैक्षिक सत्रमा अलिकति समस्या थियो सर, किनभने कतिवटा विद्यार्थीले निल खाएको पनि अवस्था थियो रोङभरिमा।
हो।
तर यसपालि त्यस्तो अवस्था खासै छैन सर। यसपालि पोहोर निल खाने विद्यालयले पनि यसपालि चाहिँ 100% पास गरेको पनि रेकर्डहरू छ र यसपालिको रोङको समग्र एसईको नतिजा हेर्दाखेरि सन्तोषजनक छ सर।
हो, खुसीको कुरो।
खुसीको कुरा सर। अब पास त पास नै भयो सर, होइन, त्यसलाई नसम्झ्यौँ। अब आउने दिनहरूमा हामी समग्र शिक्षा क्षेत्र हेर्ने, हामी टिचर, अभिभावक अनि त्यस पछाडि विद्यार्थी सबै र सरोकारवाला मिलेर चाहिँ यसलाई चाहिँ अघि बढाउनुपर्छ सर।
विगतमा जस्तो बिग्रिएको रिजल्ट पुनः नदोहोरियोस्, होइन?
एकदमै सर नदोहोरियोस्। यसमा चाहिँ म पनि यही भन्न चाहन्छु, विगतमा बिग्रियो होला तर अब सपार्नुपर्छ र सप्रिँदै पनि छ सर।
अहिले रोङले पछिल्लो समय आफ्नो रोङलाई एउटा ब्रान्ड बनाइरहँदा तपाईँ एउटा शिक्षक तर प्रतिनिधित्व सबै रोङ गाउँपालिकाकै तपाईँले प्रतिनिधित्व गरेर बोलिरहँदा शिक्षामा चाहिँ रिजल्ट बेसमा पनि एउटा रोङलाई ब्रान्ड बनाउनको लागि अब कति वर्ष लाग्ला?
हजुर। रोङलाई ब्रान्ड बनाउनुको लागि त सुरुवात त भइसकेको छ सर, तर यतिले मात्रै पुग्दैन होइन। यहाँ धेरै कुराहरू छ, तर अब यसको पनि एकैचोटि त रिजल्ट नआउला, बिस्तारै हुँदै जान्छ कि भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। कति कुराको सुरुवात चाहिँ भइसकेको छ। अब कहीँ कतै हाम्रो अर्को आउने जनप्रतिनिधिहरू पनि अहिलेकै जनप्रतिनिधि सो सरह काम गर्नुहुन्छ भने रोङ एक दिन अवश्य ब्रान्ड बन्छ।
वर्तमानको योजना कार्ययोजनाहरूलाई आउँदोले पनि त्यसलाई राम्रो जतिलाई लिएर जानु पर्यो र निरन्तरता दिनुपर्ने हो भन्ने कुरो हो।
हजुर, मेरो त्यही हो सर। अब अहिले सुरुवात गरिदिनु भएको छ, त्यो सुरुवात गरिदिनु भएको कुरालाई टेकेर उहाँहरूले त्यहाँ सुनमा सुगन्ध थपे जस्तै गरेर अघि बढ्नुभयो भने रोङ चाहिँ पूर्वकै एउटा उत्कृष्ट गाउँपालिका बन्नेछ भन्नेमा कुनै दुई मत छैन।
तर जे जति गरे पनि रिजल्ट बिग्रिएपछि दोष चाहिँ शिक्षकलाई नै जान्छ।
यो त आउँछ सर, आउँछ। अब यो ठुलो एसईको मात्रै होइन, हामी प्राइमरी लेभलको टिचरहरूलाई पनि स्कुलहरूलाई पनि गाह्रो छ सर। अब अहिले नोफेलको पनि छ नि त सिस्टम, त्यसले गर्दाखेरि उसलाई फिडब्याक दिएर हुन्छ कि के गरेर हुन्छ, अगाडि त बढाउनै पर्यो सर। तर यसको जिम्मेवारी चाहिँ म शिक्षक मात्रै हो जस्तो चाहिँ लाग्दैन, यसमा सबैकै छ दायित्व।
त्यसमा स्थानीय जनप्रतिनिधिलाई कति कुन रूपमा लिनुहुन्छ तपाईँ?
जनप्रतिनिधि त एउटा त्यो गाउँको एउटा नेतृत्व हो होइन सर, त्यसले गर्दाखेरि उहाँको त एकदमै ठुलो हात रहेको जस्तो लाग्छ सर मलाई चाहिँ। अब किन भन्नुहुन्छ भने त्यही स्कुलको जनप्रतिनिधि आफ्नो बालबच्चा पनि त्यहाँ हुन्छ है, अनि उहाँले चाहिँ त्यो विद्यालयको निगरानी, त्यो विद्यालयमा केयर सबै गर्नुपर्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि एकजना मात्रै होइन जनप्रतिनिधि, रोङको छवटै वडाको प्रत्येक जनप्रतिनिधिहरू चाहिँ शिक्षा क्षेत्रमा मात्रै नभएर हरेक कुरामा अब्बल हुनु पऱ्यो। र विशेष अब हामीले जे कुरा सिक्ने पनि शिक्षै रहेछ होइन सर। अब त्यसले गर्दाखेरि शिक्षालाई चाहिँ दरिलो जग बनाउनु चाहिँ जनप्रतिनिधिको ठुलो हात छ।
कहिलेकाहीँ के सुनिन्छ भने यो सामुदायिक विद्यालयमा रिजल्ट यति आयो, केही शब्द बोलिदिनु पर्यो। कुनै कुनै विद्यालयको राम्रो रिजल्ट हुँदा पनि अझै राम्रो यतिकोमा म बोल्दिनँ भनेर जनप्रतिनिधिहरू निस्किएको अवस्था छ। तर जनप्रतिनिधिहरूले शिक्षामा के भइरहेको छ, विद्यालयमा के कमी कमजोरी छ, विद्यार्थीहरूको लागि के पुगेको छैन, होइन, अब त्यहाँको भौतिक संरचना भयो, अब शिक्षक अभाव भयो, अब यस्ता कुराहरू यावतमा बेलामा जनप्रतिनिधिले ध्यान नदिँदा पनि त यो समस्या हुन्छ नि।
संरचना हजुर, त्यो त छ सर। अब अर्कोमा पनि होला, हाम्रैमा पनि त्यो समस्या छ, जस्तो शिक्षक अभाव भयो होइन सर। अब विद्यार्थी सङ्ख्या चाहिँ बढाउने कोसिस एकदमै हाम्रो हो, तर अहिले समस्या के छ भने गाउँमा नानीरै छैन, जन्मदरको न्यूनीकरण, त्यसले गर्दा। र अब बोर्डिङमा जाने पनि त्यस्तो धेरै त छैन, हाम्रो गाउँमा चाहिँ थोर बहुत जान्छ, तर त्यसले पनि असर पारेको चाहिँ होइन। अहिले गाउँमा चाहिँ जनसङ्ख्याको वृद्धि नै पनि नभएको कारणले गर्दाखेरि सरकारी विद्यालयमा पढ्ने सङ्ख्या चाहिँ घटेको हो र शिक्षक अभाव, शिक्षकको शैक्षिक गुणस्तर, शिक्षाको शैक्षिक गुणस्तर लगायतको कुराहरूमा चाहिँ जनप्रतिनिधिले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ, तर त्यो कुनै ठाउँमा नदेखेको पनि छ सर।
तपाईँहरूले उहाँहरूलाई लान नसक्नु भएको पनि होला नि त। शिक्षकहरूले चाहिँ यहाँ आइदिनु पर्यो भनेर तपाईँहरूले पनि त भन्नु पर्यो नि, होइन र?
यस्तो छ सर, अब अहिले प्रत्येक विद्यालयको विविएस समितिमा एकजना पदेन सदस्य त जनप्रतिनिधि हुन्छ। त्यसले गर्दाखेरि पनि उहाँहरू कति कुरामा पास हुनुभएको छ, कति कुरामा अलिकति तलै हुनुहुन्छ।
अघि कुरो भयो रोङको हरेक चिजलाई एउटा ब्रान्डिङ गरिरहँदा अहिले गुन्द्रुक भयो, त्यस्तै गरिकन रोङ बेसार भयो
हजुर, बेसार है सर। त्यस पछाडि अहिले पानी पनि आएको छ सर, पानी।
हो।
हजुर।
यो पानी फेरि रोङ रहेछ, अलिकति के हो यो एकचोटि बताइदिनु न।
यो चाहिँ अब खास गरिकन हाम्रो पालिकाको नाम नै रोङ छ। अब यसमा पनि पालिकाले हुन्छ सर,
हो, अलिकति खाइहेरौँ न त कस्तो रहेछ। यो रोङ पानी पनि आएको हो?
रोङ पानीको भर्खर सुरुवात भएको छ। अब यसले गर्दाखेरि यो सुरुवाती दिनहरूमा यसले मार्केट कतिको लिन्छ त्यो भविष्यले बताउला, तर एउटा राम्रो कन्सेप्ट चाहिँ छ। अब यसको लागि चाहिँ म समग्र पालिका र यो सुनमाई वाटर प्राइभेट लिमिटेडलाई पनि म thank you भन्न चाहन्छु। सरले यसको अलिकति पृष्ठभूमि सोध्दै हुनुहुन्थ्यो, यो काराङकिरिङ अक्षर यो चाहिँ के होला है, यो चाहिँ कम्पनीको लोगो अथवा के होला भन्ने लाग्छ भने यो चाहिँ रोङ हो। यो रोङ लिपि, लेप्चा लिपिमा चाहिँ रोङ लेखिएको, यतापट्टि रोङ स्प्रिङ छ। र यो के को चित्र जस्तो दिएछ, यो चाहिँ लेप्चाहरूको बाहिरपट्टिबाट लाउने अस्कोट हो सर। यो अस्कोटको चित्र हो। अनि अब यसको खासै मैले पनि राम्रोसँग हेरेको छुइनँ, अस्ति अध्यक्षजीले लाउनु भएको थियो त्यहीँबाट मात्रै। र आज चाहिँ मैले यो आफ्नै हातले हेर्न पाउँदाखेरि एकदम प्राउड पनि फिल भएको छ। हाम्रो रोङ स्प्रिङ वाटर यस्तो रहेछ र यसलाई चाहिँ बजारसम्म पुर्याउनको लागि चाहिँ यहाँहरूकै हात छ। यही छ सर।
पानी पनि आयो।
पानी पनि आयो, किनभने यो प्युरेबाट झरेको पानी ठ्याक्कै झापा र इलामको उद्गम एउटा सङ्गम स्थलमा भएको कारणले गर्दा यो रोङ हुनु एकदम स्वाभाविक हो।
यसमा पहाड र मधेस तराईको पनि एउटा सम्बन्ध, आत्मीयता छ।
आत्मीयता छ सर यसमा।
जब झापा छ र इलामको महत्त्व छ नि, होइन?
हजुर
झापाको यस्तो गर्मीबाट एकछिन हामी पौने घन्टा एक घन्टाको यात्रा गऱ्यौँ भने चिसोमा जान्छौँ, तर धेरै चिसो भने तपाईँहरू पनि त झापा आउनुपर्छ नि त तराई।
हजुर हो पर्छ सर। अब अहिलेकै फिल गर्नु यो कोलबुङ नकाट्दासम्म एकदमै धम्म थियो। म फिकलबाट आएँ सर अहिले, एकदमै पानी थियो, पानी परिरहेको थियो, तर जब यो जोर कलश कटेपछि मजाले घाम लागिरहेछ।
हो,
अब यो नेपालको भौगोलिक स्थिति र भूगोल हावापानी यस्तै होला सर।
ठिक छ। निकै लामो कुरोकानी गरियो, तर कुरा अझै धेरै गर्न बाँकी छ। रोङमा धेरै एउटा ब्रान्डको कुरो छ। अब तपाईँहरूले शिक्षाको कुरो गरिरहनु भएको छ, शिक्षालाई कसरी राम्रो बनाउने र भोलिको दिनमा अहिले रोङलाई ब्रान्डिङ गरे जस्तो एजुकेसनमा पनि अब रिजल्ट बेसमा राम्रो गर्ने कुरो आइरहेको छ। तर यहाँलाई कहिलेकाहीँ लाग्छ होला नि, जस्तो अब एसई अनि +2 गरिसकेपछि मान्छे आइएल्स, टोफेल, त्यस पछाडि कोरियन भाषा पनि पढ्न जान्छन् कि लाइन लागेर।
जान्छन् सर, जान्छ
कहिलेकाहीँ त यो हाम्रो शिक्षा अझै के पढ्नुपर्ने कता के गइरहेछ जस्तो लाग्दैन?
लाग्छ सर। अब यो समग्र देशको स्थिति नै यस्तै छ, के गर्ने। यहाँ जति नै डिग्री होल्डर भए पनि अन्त्यमा त जागिर नपाउँदाको स्थितिमा त गन्तव्य त त्यही बाहिरै हुँदो रहेछ। त्यहाँ पनि सरले अघि नै कुरा गर्नुभयो आइएल्स, त्यस पछाडि कोरियन भाषा, जापानिज भाषा, यो पनि एउटा ल्याङ्ग्वेज त ल्याङ्ग्वेज रहेछ नि सर है। जस्तो कोरिया हामी जानेछौँ भने त्यहाँ त फर्स्ट त कोरियन भाषा नै पास गर्नुपर्ने रहेछ। भाषाको त्यहाँ एकदमै धेरै महत्त्व देखियो क्या सर त्यसमा चाहिँ। त्यसले गर्दा यो हाम्रोमा पनि एउटा लेप्चा भाषा जुन स्थानीय तहले 1-8 को यो अवधारणा छ नेपाल सरकारबाट एउटा निःशुल्क शिक्षा त अहिले हाम्रोमा चाहिँ 1-5 भइरहेदाखेरि चाहिँ यसले चाहिँ कुनै पनि भविष्यमा उद्यमी बन्न चाहिँ सहयोग चाहिँ गर्दैन। तर रोङहरूको लेप्चाहरूको यो लिपि, संस्कार, भाषा हराइराख्दाखेरि यसले चाहिँ एउटा संरक्षण गर्ने एउटा कोसे ढुङ्गा मात्रै हो सर। तर यो लेप्चा भाषा पढेर म इन्जिनियर, डाक्टर, नर्स बन्छु भन्ने चाहिँ त्यो अहिलेको जेनेरेसनले सोच्नु पनि हुन्न र त्यो सोच्नु पनि हुँदैन।
शारदा आवी रोङ 3 मा चाहिँ यहाँले कक्षा 5 सम्म पढाइरहँदा त्यहाँ विद्यार्थी सङ्ख्या के छ, घट्दो बढ्दो के छ?
म त्यो विद्यालयमा काम गरेको लगभग 4 वर्ष बित्यो सर है। 4 वर्ष सुरुवाती दिनहरूमा केही कम्ती थियो, त्यस पछाडि हाम्रो लेप्चा भाषा मात्रै नभएर अरू गुणस्तरहरू पनि बढ्दै गयो होइन सर। त्यसले गर्दाखेरि अहिले चाहिँ बढेकै फिल गर्छु सर म चाहिँ विद्यार्थी।
होइन भने त विद्यार्थी सङ्ख्या घट्यो भने त जागिर पनि धरापमा पर्ने रहेछ नि त।
गाह्रो छ सर। त्यसले गर्दाखेरि पनि हामी चाहिँ लेप्चा भाषालाई मात्रै नभएर समग्र शिक्षाको स्तरोन्नति र अहिलेको अवस्थामा प्राविधिक शिक्षा होइन सर, त्यस्तै व्यावहारिक शिक्षाको लागि पनि हामी चाहिँ अग्रसर नै छौँ। हामी त्यहाँ विद्यालयमा नानीहरूलाई केही समय अगाडि टपडा गाँस्न पनि सिकाएका थियौँ।
ओहो,
हजुर। त्यसै गरी विभिन्न चित्रकला है सर, विभिन्न खेलकुद आदि इत्यादि त हुँदै नै गर्छ। अनि त्यहाँ हामीले केही समय अगाडि मात्रै लेप्चाहरूको फुडहरू, ट्रेडिसनल फुडहरूको बारेमा पनि उनीहरूलाई देखायौँ, उनीहरूलाई त्यहाँ कल्चरको बारेमा देखाइन्छ। त्यसले गर्दा त्यहाँ चाहिँ विभिन्न रोङतिनको चिन्डेपानीमा चाहिँ एउटा म्युजियम पनि बन्दैछ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ विभिन्न PhD रिसर्चहरू गर्नका लागि विभिन्न टेलिभिजनहरूको मान्छेहरू पनि आउनुहुन्छ। त्यसले गर्दा त्यहाँ चाहिँ अहिले चाहिँ एकदमै राम्रो छ। अब भविष्यमा अझै राम्रो बनाउनुपर्छ, अहिले यतिले चाहिँ पुग्दैन जस्तो लाग्छ।
ठिक छ, निकै लामो कुराकानी गरियो। अब केही भन्न छुटाएका, बोल्न बाँकी रहेका कुराहरू छन् भने
सर्वप्रथम त म सरलाई, हाम्रो इन्द्रसिंह सर, यस्तै आँगन एफएम परिवारलाई यो सुनौलो अवसर प्राप्तिको लागि यो अवसर दिनुभएकोमा म मनैबाट आभारी छु। आज मलाई के लाग्दैछ सर भनौँ, यो म पनि कुनै बेला रेडियो क्षेत्र र अझै म मिडियालाई माया गर्ने मान्छे, अनि आज यो धेरै समयपछिको ड्रिम चाहिँ पुरा भएको पनि फिल गरिरहेको छु।
के होला?
यो अवसर चाहिँ हाम्रो सरले दिनुभएको छ।
ओहो, त्यसको लागि धन्यवाद।
अवश्य सर। र त्यसले गर्दाखेरि म एकदमै मनमा नै आभारी छु। यो मेरो खुसियाली त मेरो मुहारमा देखाउन सक्दिनँ होला, तर मेरो मन खुसी छ। त्यसले गर्दा यो समग्र सरहरूको टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, स्पेसल हाम्रो इन्द्र सरलाई। मैले सरले सोध्नु छुटाउनु भएको र मैले भन्न बिर्सेको त अब खासै त्यस्तो त नहोला होइन सर, तर यो मिडियालाई माया गर्ने मान्छे र सामाजिक सञ्जालतिर पनि अलिक एक्टिभ हुने मान्छेले यस्तो काम कुराहरू देख्नु पाउँदा खुसी लाग्छ। अनि र एउटा इन्सपायर पनि मिल्दो रहेछ सर तपाईँबाट।
के चाहिँ होला त्यो चाहिँ?
यही छ नि सर। यो मिडिया जगतलाई सरले यति धेरै माया गर्नुभएको छ, आफू सञ्चारकर्मी झापा क्षेत्रको पुरानो होइन, त्यसले गर्दा सर जस्तो हुने र भविष्य सोच्ने चाहिँ मैले पनि सम्झाएको छु सर, तर त्यो हरेक कुराले साथ नदेला।
होइन, सँगसँगै जाँदा त्यो गन्तव्यमा पुग्न सकिन्छ, एक्लै गए पुगिँदैन।
एक्लै गए त अवश्य पुगिँदैन सर, हातेमालो त गर्नै पर्यो।
धन्यवाद छ, अत्यन्तै धेरै राम्रा कुराकानी भए।
धन्यवाद छ सरलाई पनि।
फेरि पनि हाम्रो भेट हुनेछ चिन्डेपानीमा।
हुन्छ सरलाई त रोङमा त म welcome गर्न चाहन्छु।
निकै आइराखिन्छ रोङतिर, अब हेरौँ
सरको माया रोङलाई भइरहँदाखेरि नै यो सबै कुराहरू जुट्न सकेको।
त्यो अहिले के बनिँदै गरेको ठाउँमा चाहिँ अब आउने।
सरलाई म यही कार्यक्रम मार्फत सर लगायत सम्पूर्ण मिडियाबाट हेरिराख्नुहुने साथीहरूलाई, दर्शकहरूलाई के भन्न चाहन्छु भने रोङ गाउँपालिकामा पनि धेरै प्राकृतिक कुराहरूले सौन्दर्य भरिपूर्ण ठाउँहरू भइसकेको छ। जस्तै रोङ 5कै किराँत सांस्कृतिक पार्क, यो पनि भर्खरै बनिएको छ सर, प्रदेश सरकारको सहयोगमा यसपालि केही चडाकचडिक बनाउने गरिएको छ। त्यस्तै गरेर गुगल पोइन्ट अनि देवान साहबको हाम्रो महानन्द सापकोटाको स्मृति त्यहाँ पनि छ सर, स्थान पनि छ।
सापकोटाको स्मृति स्थान।
यस्तै विभिन्न रोङतिनकै जिलबङमा रहेको लेप्चा समुदाय, लेप्चाको उद्गम ठाउँ, त्यहाँ म्युजियम पनि बनिँदैछ। झन्डी डाँडा, सलकपुर सबै क्षेत्रमा आइदिनु होला र रोङको यही कार्यक्रम मार्फत म यो सन्देश पनि दिन चाहन्छु।
धन्यवाद छ, अत्यन्तै मिठो कुराकानी भयो। फेरि पनि सागरजीलाई विशेष विशेष धन्यवाद।
धन्यवाद सर।